अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बोल्ड निर्णय। रवि लामिछानेलाई फेरि सरकारमै वापस बोलाउने घोषणा। सत्ता साझेदार दलको एकता जसरी पनि जोगाउने पक्षमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डले भने, रवि लामिछानेसँग कुरा गर्दैछु, फेरि कुरा गर्छु। गठबन्धनको एकतालाई जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री र दलका प्रमुख सचेतकहरूबीच बालुवाटारमा छलफल जारी। रवि लामिछानेलाई फिर्ता बोलाउने बारे फेरि निकै ठुलो निर्णय। प्रधानमन्त्री भेट्न राष्ट्रिय सभाका अध्यक्ष पुगे बालुवाटारमा। राजीनामा दिएका मन्त्रीहरूले आज दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्दै। तर उता रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फिर्ता बोलाउने गरे निकै ठुलो घोषणा। सत्ता साझेदार दलहरू बीचको एकता नै जोगाउने पक्षमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट हात झिक्दा सात दलीय गठबन्धनमा लाग्यो धक्का। सङ्गठन निर्माणमा साना पार्टीको ध्यान। काङ्ग्रेस नेकपा एमाले गरेनन् निर्वाचनकै समीक्षा। दबावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार। राष्ट्रिय सभाले आज उपाध्यक्ष बनाउँदै उर्मिला अर्याल निर्विरोध चयन हुने। र सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमन, गठबन्धनमा धाँजा फाट्यो, 1.5 महिना नपुग्दै सरकार अस्थिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई फिर्ता बोलाउने भएसँगै जताततै छायो खुसियाली। यता केपी शर्मा ओलीले पनि गरे निकै ठुलो सपोर्ट। आत्तियो नेपाली काङ्ग्रेस। प्रधानमन्त्री प्रचण्डले भने, रविजीसँग फेरि कुरा गर्छु, गठबन्धनको एकतालाई जोगाउँछु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई जोडिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक गरी एउटा सानो सेयर गरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रवि लामिछानेलाई फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फिर्ता बोलाउने र सत्तारूढ दल गठबन्धनलाई कुनै पनि हालतमा जोगाउने घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने, रवि लामिछानेसँग फेरि कुरा गर्छु, गठबन्धनको एकतालाई जोगाउने घोषणा गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको घोषणा गरेसँगै रवि लामिछानेलाई बोलाएरै कुरा गर्ने बताएका छन्। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रवि लामिछाने बाहेकको सरकार विकल्पमा जान नसकिने भन्दै, सोच्न नसकिने भन्दै रवि लामिछानेलाई पनि सरकारमा बोलाउने घोषणा गरेको बुझिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतिक्रिया दिँदै आफूले राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्ने कुरा गरिरहेको उल्लेख गर्दै सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा आफू रहेको जिकिर गरेका छन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फेरि भेट गरेर देखिएको समस्या तत्काल हल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रहेको छ। उनले भने, मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुनेको छु, तर अब फेरि रवि लामिछानेलाई बोलाउने उनले घोषणा गरेको बुझिएको छ। दर्शकबिन, यसैबीचमा प्रधानमन्त्री र दलका प्रमुख सचेतकहरूबीच बालुवाटारमा छलफल जारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरू, मुख्य सचिव, कानुन मन्त्री, कानुन सचिवहरूसँग छलफल गरेका छन्। आज सोमबार बिहान 10:40 बजेबाट आफ्नै निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल सुरु गरेका हुन्। विधायकी सम्बन्धी र प्रतिनिधि सभा बैठकलाई प्रभावकारी बनाउने विषयका लागि छलफल आयोजना गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको तथा रवि लामिछानेलाई फेरि फिर्ता बोलाउने दर्शक महानुभावहरू प्रधानमन्त्रीले जोडतोड गरिरहेको बुझिएको छ। प्रतिनिधि सभा बैठकलाई प्रभावकारी बनाउने विषयमा प्रमुख सचेतकहरूसँग छलफल आयोजना गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो।
दर्शकबिन, यसैबीचमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। तिमल सिन्हा प्रधानमन्त्रीसँग भेटवार्ताको निमित्त आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गएका हुन्। अध्यक्ष तिमल सिन्हा बिहान 8 बजे त्यहाँ पुग्नु भएको बताइएको छ। उनीहरूबीच झन्डै 1 घण्टा कुराकानी भएको छ। अध्यक्षको सरकारी निवास प्रधानमन्त्रीको सरकारी निवासभन्दा दक्षिणतर्फ रहेको छ। बीचमा नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयले ती दुई निवासलाई छुट्याएको बताइएको छ। अध्यक्ष बस्दै आउनु भएको निवास पहिले सभामुख निवासको रूपमा परिचित रहेको थियो, तर अघिल्लो पटक लामो समयसम्म सभामुखको पद रिक्त हुँदा उपाध्यक्ष उक्त निवासमा सर्नु भएको बताइएको छ। अहिले सभामुखको निमित्त लैनचौर स्थित बेलायती र भारतीय राजदूतावाससँगै रहेको भवन कायम रहेको छ। अघिल्ला सभामुख अग्निप्रसाद सापकोटा त्यहीँ बसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आम निर्वाचनपछि देशमा बनेको नयाँ सत्ता गठबन्धन 1.5 महिना पनि नपुग्दै धर्मराएको छ। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिएसँगै गठबन्धनको भविष्यमा प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो सरकारलाई दिएको समर्थन फिर्ता नलिकन आफ्ना मन्त्रीहरू भने फिर्ता बोलाउने निर्णय गरेको हो। दर्शकबिन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा दिइसकेका छन्। पहिलोपटक सिंहदरबारको यात्रा गरेका उनीहरू मात्र एक महिनाको तलब खाएर बाहिरिन बाध्य भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि नै अदालतको फैसलाबाट बहिर्गमनमा परिसकेका थिए। यसैबीच यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सांसदीय दलको बैठकमा सरकारबाट बाहिर हुन नहुने मत बलियो देखिएको थियो। गृहमन्त्रीमा अर्को व्यक्ति पाएर वा सभापति रवि लामिछानेले अर्को मन्त्रालय सम्हालेर र भए पनि सरकार निरन्तरता दिनुपर्ने राय धेरै नेताहरूले राखेका थिए। एक महिनामै सरकारबाट फिर्ता हुँदा पार्टीको छविमाथि प्रश्न उठ्ने पनि उनीहरूको तर्क रहेको थियो। अन्ततः सो बैठकले अझै 2 दिन पर्खिने निर्णय लिएको थियो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई मन्त्री नबनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नै नदिने स्पष्ट सन्देश दिएका थिए। यही सन्देशले रवि लामिछानेले बैठकमा सुनाएपछि भने पार्टीभित्र सरकारबाट हट्नुपर्ने मत बलियो बनेको स्रोतको भनाइरहेको छ। सांसदको चौथो शक्तिका रूपमा उभिएको पार्टीलाई प्रधानमन्त्रीले अवहेलना र अपमानित गरेको तथा राजनीतिक लेनदेनमा बेइमानी गरेको निष्कर्षमा नेताहरू पुगेका थिए। पार्टीबाट मन्त्री बनेकाहरू भने यति छिटो फिर्ता हुन चाहँदैनथे, तर पद लोपुता देखिने भएकाले उनीहरूले पनि सरकारबाट बाहिर निर्णय गरेको र असहमति नराखेको बताइएको छ। केही नेताहरूले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिनुपर्ने राय व्यक्त गरेका थिए, तर यसो गर्दा एक थान गृहमन्त्रीका लागि एउटै सरकार नै अस्थिर बनाएको आरोप लाग्ने विश्लेषण गर्दै पार्टीले मध्यवर्गी निर्णय लिएको बताइएको छ। पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले यही कुरा राखेका थिए, तर कहिलेसम्म पार्टीले समर्थन कायम राख्छ भन्ने भने निदो नभएको जानकारी बताइएको छ। दर्शकबिन, हिजो पत्रकार सम्मेलनमा रवि लामिछानेले प्रधानमन्त्रीसँग अझै पनि नेगोसिएसन हुन सक्ने सङ्केत गरेका थिए। आफूले क्वार्टर नछाडेको विषयमा सञ्चार माध्यममा आएका समाचारमाथि टिप्पणी गर्दै उनले अझै पनि कुराकानी भइरहेको हुँदा पार्टीकै अर्को व्यक्ति गृहमन्त्री हुन सक्ने र त्यही क्वार्टरमा बस्न सक्ने बताएका हुन्। आफू चाहिँ उपनिर्वाचन नजितेसम्म कुनै पनि पदमा नबस्ने उनको भनाइरहेको छ। यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री दिन प्रधानमन्त्री तयार भएमा फेरि पनि पार्टी सरकारमा फर्किन सक्ने भन्ने भएको हो भनेर बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णयसँगै सत्ता गठबन्धन समस्याग्रस्त बनेको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति गरेर जानुपर्ने माओवादीको निर्णयबाट एमाले असन्तुष्ट बनेको छ। प्रधानमन्त्री प्रचण्डले सांसदबाट राप्रपाका मन्त्रीहरूलाई गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विरुद्ध नबोल्न चेतावनी दिएसँगै सो पार्टीभित्र पनि उनीप्रति आक्रोश रहेको जानकारी प्राप्त भएको छ। गठबन्धनमा रहेका जसपा र नागरिक उन्मुक्ति पार्टी सरकारमै गएका छैनन्, त्यसैले कुनै पनि क्षण गठबन्धन भत्किन सक्ने खतरा देखिएको छ। यद्यपि यसले प्रधानमन्त्री प्रचण्डलाई तत्काल सङ्कट पार्ने नदेखिएको अवस्था रहेको छ। अहिलेको गठबन्धन नै यदि भङ्ग भयो भने पनि प्रचण्डको ब्याकअपमा काङ्ग्रेस खडा रहेको छ। दक्षिण र पश्चिमका विदेशी शक्तिहरूको काङ्ग्रेस माओवादीको गठजोड गराउन भागीरथ प्रयास गरिरहेका छन् र राजनीतिको दिशा पनि त्यसैतर्फ अग्रसर रहेको नेपाल प्रेस.कमले बताएको छ। यदि राष्ट्रपतिको चुनावमा नेकपा माओवादी केन्द्रले एमालेको साटो काङ्ग्रेस उम्मेद्वारले समर्थन गर्यो भने त्यही नै यो गठबन्धनको अवसान बिन्दु हुने देखिएको छ।
काङ्ग्रेससँग गठबन्धन बनाएर पनि प्रचण्डले ढुक्कसँग सरकार चलाउन भने सकिरहेका सक्ने छैनन्। त्यसबेला सरकारको भविष्य काङ्ग्रेसको हातमा हुनेछ। शेरबहादुर देउबाको मन बदलिने कुनै पनि क्षण सरकार धरपमा पर्न सक्छ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डलाई पाठ सिकाउन एमाले राष्ट्रपति र प्रधानमन्त्री दुवै दिएर नयाँ सहकार्यको अफर गर्न सक्ने चर्चाहरू पनि चलेको जानकारी प्राप्त भएको छ। यति बेला सामाजिक सञ्जालमा भने सरकारको भविष्यभन्दा पनि।